हेलो, टिकटक एडिट गर्न त आउँदैन, भिडियोहरू होइन, युट्युबहरू त्यति भिडियोहरू बनाउन त आउँदैन, तैपनि यत्तिकै भिडियो नर्मली भिडियो मात्रै बनाएर चाहिँ युट्युबमा बनाऊँ भन्ने सोच हो। यदि कसैले हेर्नुहुन्छ भने त्यस्तो एडिटको बारेमा राम्रो नराम्रो के कस्तो हुन्छ आफ्नो सल्लाह सुझाव दिनु होला। त्यति बनाउन चाहिँ आउँदैन, एडिट गर्न आउँदैन, त्यही भएर यत्तिकै नर्मली बनाएर अपलोड गर्ने गर्छु। यो चाहिँ हामी ड्युटीबाट रुम फर्किरहेको बाटो, थोरै गाडीमा बस्दाखेरि चाहिँ हामीलाई बोरिङ भएको भएर चाहिँ थोरै भिडियो बनाऊँ भन्ने विचारले चाहिँ थोरै एउटा भिडियो बनाएको छु। अब चाहिँ गर्मी सुरु भइसकेको छ। अब झन्डै आज मार्चको 5-6 तारिकको अब छ भने अब पछिको मौसम एकदमै सहन नसकिने घाम हुन्छ। आजभोलि 22-23 छ भने भोलि पछि चाहिँ 40-45 सम्म चाहिँ गर्मी हुन्छ। एकदमै त्यतिखेर चाहिँ सहनै नसकिने हुन्छ। बाहिर चाहिँ एकदमै गर्मी हुन्छ। आजभोलि चाहिँ अब बिस्तारै बढ्ने क्रम जारी नै छ। भोलि पर्सि चाहिँ एकदमै गाह्रो हुन्छ बाहिर काम गर्नु सकिनु। आजभोलि चाहिँ अब त्यत्तिकै छ। मध्यपूर्वको युद्धले गर्दा थोरै तनावग्रस्त भएको थियो पहिला चाहिँ। अहिले चाहिँ झन्डै एक महिना जति भयो त्यस्तो पहिलेको जस्तो त्यस्तो नराम्रो घटनाहरू घटेको चाहिँ त्यति छैन। अरू देशहरूमा चाहिँ त्यस्तो घटना घटे पनि यो कतारमा चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो सुनिएको छैन। सब न्युजहरू चाहिँ आइरहेको हुन्छ, मिसाइलहरू आइरहेछ यस्तो उस्तो भन्ने चाहिँ आइरहेको हुन्छ, तर पहिलेको जस्तो खतरा चाहिँ छैन। अहिले चाहिँ एकदमै ढुक्क छ। पहिले चाहिँ एक दुई हप्ता चाहिँ एकदमै डर लाग्थ्यो, कता जाउँ के गरौँ होइन कसरी जाउँ भन्ने हुन्थ्यो। आजभोलि चाहिँ एकदमै ढुक्क छ, त्यस्तो केही छैन। झन्डै कतार बसाइ 3-4 वर्षपछिको बस्यो, तर हिजो आज चाहिँ पानी एकदमै ठुलो परेको थियो। यत्रो वर्ष बस्दाखेरि चाहिँ मलाई चाहिँ लाग्थ्यो र मभन्दा अझै धेरै बस्ने बसोबास गर्ने मान्छेहरूले चाहिँ त्यत्रो पानी आएको थिएन भन्थ्यो। तर अहिले चाहिँ यो साल चाहिँ एकदमै ठुलो पानी परेको थियो, अहिले चाहिँ कम भइसकेको छ।